नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मार्च 15 भर्खरै हामीले विश्व उपभोक्ता दिवस मनायौं। यो दिवस सरकारी र निजी क्षेत्र गरेर निकै औपचारिक कार्यक्रम र तामझाम सहित दिवस मनाएको पनि देखियो। तर दिवस मनाउँदै गर्दाखेरि मध्यपूर्वमा देखिएको तनावका कारण पछिल्लो केही साता नेपालीहरूले इन्धनको अभाव झेल्दै आउनु परेको छ। विशेष गरी खाना पकाउने ग्यासको अभाव देखिएको छ। यो अभाव कृत्रिम हो या साँच्चीकै अभाव हो, यो प्रश्नमा निगम भन्छ कि नेपालीको जुन खपत छ, नेपालीहरूले खपत गरिरहेको त्यति नै मात्रामा आयात भइरहेको छ। त्यसो भए त्यो आयात भइरहेको ग्यास कहाँ छ त, प्रश्नहरू उठ्छन्। संविधानले नै आम सर्वसाधारण उपभोक्ताको मौलिक हकका रूपमा व्यवस्था गरेको यो अधिकार किन कुण्ठित भइरहेको छ? अनि यो अधिकारका लागि नेपालमा दर्जनौं खुलेका उपभोक्तावादी सङ्घ संस्थाहरू छन्, उनीहरू के गर्दैछन् र यो अवस्थालाई ती सङ्घ संस्थाले कसरी हेरिरहेका होलान्? आज हामी यही विषयमा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। सर नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यहाँहरूले भर्खरै उपभोक्ता अधिकार दिवस मनाउनु भयो, विश्व उपभोक्ता अधिकार दिवस अस्ति चैत 1 गते होइन। यो दिवस मनाउँदै गर्दाखेरि त्यहाँ हुने विचार, त्यहाँ हुने गोष्ठी, त्यहाँ हुने अन्तर्क्रिया सुन्दा चाहिँ के लाग्छ तपाईँलाई? साँच्चीकै सरकार यो उपभोक्ताको हक अधिकारका लागि गम्भीर छ जस्तो लाग्छ?
सबभन्दा पहिले फेरि पनि मैले धन्यवाद दिएँ। वास्तवमा हामी अस्ति मार्च 15 को दिन विश्व उपभोक्ता अधिकार दिवसको रूपमा हामीले मनायौँ। विगत 35 वर्षदेखि लगातार यो मनाउँदै आएका छौँ हामीले र त्यही सिलसिलामा हामीले पनि मनायौँ। यो उपभोक्ता अधिकार दिवस नेपालको सन्दर्भमा मनाउनु पर्ने कारण के हो भने उपभोक्ताको हक सुनिश्चित गर्नको लागि, राज्यले उपभोक्ताको अधिकारलाई संरक्षण गर्नको लागि वा चाहिँ हामी उपभोक्ताहरूमा उपभोक्ता सचेतना जगाउनको लागि वा उपभोक्ता शिक्षा ग्रहण गर्नको लागि यो दिनलाई चाहिँ हामीले सम्झिने गर्छौँ। गर्नुपर्ने पनि त्यही हो, होइन? आफ्नो अधिकार के छ भन्ने बारेमा बुझ्नलाई त एउटा न एउटा त के न के त गर्नु पर्यो। अनि यो संयुक्त राष्ट्रसङ्घले 1985 देखि अहिलेसम्म तपाईँको यो एउटा गाइडलाइन नै तयार गरेर यो मार्च 15 को दिनलाई हामीले चाहिँ सम्मान स्वरूप हामीले त्यो पनि गरिरहेछौँ, उपभोक्ता अधिकार दिवस। अब रह्यो तपाईँले अर्को कुरा गर्नुभयो कि यो उपभोक्ता अधिकार दिवस मनाउँदै गर्दाखेरि खादीको जुन तनाव छ, मध्यपूर्वको तनावले गर्दाखेरि पेट्रोलियम प्रडक्टको अभाव हुन थाल्यो, त्यसको चाहिँ स्कार्सिटी हुन थाल्यो भन्ने कुरा गर्नुभएको छ। वास्तवमा यो कुरामा मेरो अलिकति विमति छ। कारण के हो भने मूलत ग्यासमा समस्या भएको हो, अरू कुरामा समस्या, किनभने अस्ति पनि हेर्नुहोस् भाउ बढ्यो। अटो प्राइसिङ अन्तर्गत मार्च 15 केही दिन जाति भाउ बढ्यो, पेट्रोलमा 15 रुपियाँ, डिजेलमा 10 रुपियाँ भाउ बढायो, मट्टीतेलमा 10 रुपियाँ भाउ बढायो। त्यसमा कसैले विरोध त गरेको छैन नि, किन अटो प्राइसिङ हो, यो अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार निर्धारण हुने मूल्य होइन, बजार भाउ पेट्रोलियम प्रडक्टको त्यो काम हो, हामीले त्यसको विरोध गरेका छैन। तर ग्यासको आपूर्ति व्यवस्था यो अहिले खादीको युद्धबाट अथवा त्यहाँको तनावले गर्दाखेरि यो ग्यासको अभाव भएको होइन। किनभने इन्डियन आयल कर्पोरेसनले नेपाललाई आवश्यक मात्रामा उसले त अहिले पनि ग्यास दिइरहेछ। नेपालको आवश्यकता कति हो भन्यो भने दिनको 1 लाख सिलिन्डर हो, दिनको 1 लाख सिलिन्डर। अनि आपूर्ति त्योभन्दा धेरै दिइरहेछ। जस्तो चाहिँ सामान्य रूपमा 90 बुलेट चाहिनेमा अहिले आयल निगम आफैले के भनिरहेछ भने हामीले 100 देखि 110 बुलेट हामीले चाहिँ अहिले आपूर्ति गरिरहेको छौँ भनेर भनिरहेको छ। योलाई एकै ठाउँमा राख्दाखेरि दुईवटा कुरा होइन राख्दाखेरि त वास्तवमा त अभाव त छैन त। सामान्य रूपमा 90 बुलेट लागे होइन, 1 लाख सिलिन्डर बजारमा गइरहेछ दैनिक।
लागिरहेको।
आवश्यक भनेको 1 लाख सिलिन्डरै हो, 1 लाख सिलिन्डरभन्दा बढी गइरहेछ। अहिले सरकारकै कुरा गर्दाखेरि 1.5 लाख सिलिन्डर बाहिर बजारमा गइरहेछ दैनिक रूपमा, होइन? त्यो पनि भरेको, अहिले त आधा भरेको, यो अस्ति शुक्रबारदेखि आधा भरेको भयो, त त्योभन्दा अगाडि त भरेकै थियो नि त, होइन? 4.2कै थियो नि। र अर्को कुरा म तपाईँलाई एउटा चाहिँ अचम्म लाग्दो तथ्याङ्क भन्छु। नेपाल आयल निगमले ग्राहकसँग सिलिन्डर बढी भयो भनेर भनिरहँदाखेरि उद्योगहरूसँग 62वटा उद्योग छ नेपालमा, त्यो 62वटा उद्योगहरूसँग 1 करोड सिलिन्डर छ, 1 करोड, त्यो जम्मै बजारमा छ भने त्यो बजारमा कहाँ छ भन्ने कुरा सम्पत्ति त त्यो सिलिन्डरको सम्पत्ति त उद्योगी हो नि। उद्योगीले फेरि लाइसेन्सिङ गरेर त्यो सिलिन्डर किनेर बजारमा पठाइरहेछ आफूले, होइन? त्यो लाइसेन्सिङ गर्ने काम कसको हो भने नापतोल विभागको गुणस्तरको, र त्यसको चाहिँ छानबिन अथवा चाहिँ त्यो पिडिओ दिनेदेखि लिएर सबै कुरा नियमन गर्ने निकायको रूपमा रहेको आयल निगम। अनि त्यो दुईटाले कम्तीमा चाहिँ मेरो सिलिन्डरहरू होइन त्यो कहाँ छ भनेर थाहा लिनु पर्दैन, त्यो लिएको पाइएन। यति मात्रै होइन, अब त्यही त सुन्नु न अभिले।
अभिलेख नै छैन नि, कसले कति सिलिन्डर राखेको छ।
अनि त्यो 1 करोड सिलिन्डर लिँदाखेरि त्यो कसरी बाँड्दो रहेछ, जस्तो चाहिँ धेरैवटा उद्योगसँग अहिले 1 लाखदेखि 2 लाख सिलिन्डर उसको एउटा कम्पनीसँग छ भनेपछि अब 1 लाख सिलिन्डर उसले कुन कुन डिलरमा गइरहेछ अथवा कुन कुन ग्राहक कहाँ पुगिरहेछ भन्ने कुरा तत्कालै उसले त रेकर्ड त लिन सकेको छैन, आफ्नो डिलर मार्फत, खुद्रा व्यापारी मार्फत उसले त लिन सक्छ, त्यो लिएको छैन। उसले त के गरिरहेको छ भने पिडिओ बढी लिनको लागि नेपाल आयल निगमबाट अधिकतम रूपमा आफ्नो पक्षमा ग्यास किन्नको लागि उसले के गरिरहेछ, अङ्क बढाइदिने, अङ्क बढाइदिने। सिलिन्डर छ वा छैन परै कुरा, त्यो दोस्रो विषयको कुरा हो।
मसँग यति सिलिन्डर छ तर मलाई यति बुलेट ग्यास चाहिन्छ,
मसँग यति सिलिन्डर छ त मलाई चाहिँ यति बुलेट ग्यास चाहियो भनेर त्यो बार्गेनिङ पोइन्टको लागि उसले चाहिँ बढी देखाइरहेको छ, सिलिन्डरको सङ्ख्या बढी देखाइरहेको छ।
सिलिन्डरको सङ्ख्या
त्यही कारणले मैले भने नि जम्मा 1 लाख सिलिन्डर चाहिन्छ दैनिक रूपमा, बजारमा 1 करोड सिलिन्डर छ, तर त्यो 1 करोड त कहाँ छ भन्ने खोज्नु पर्दैन भनेको मेरो भनाइ चाहिँ एउटा।
कुन कुन कम्पनीको कति छ
अब कुन कम्पनी कति छ त्यो सबै त थाहा लिनु पऱ्यो नि, थाहा लिएको पाइँदैन। कम्पनीले उद्योगले दिएको तथ्याङ्कलाई नै आधार बनाएर त्यही अनुरूप चाहिँ उसले आफ्नो तथ्याङ्क बनाइरहेको छ र यो उद्योगले यति पाउँछ, यो उद्योगले यति पाउँछ भनेर त्यो सिलिन्डरको सङ्ख्याको आधारमा आयल निगमले पिडिओ दिने गरिरहेको छ ग्यासको। यसले गर्दाखेरि एकातिर उपभोक्ता शास्तिमा छ, अर्कोतिर उद्योगहरूले चाहिँ उसले चाहिँ त्यो फेक रिपोर्ट देखाएर बढी चाहिँ लिइरहे पनि देखियो नि त, मौजात बढी देखियो होइन
मौजात गरेको छ। भनेपछि यो जुन तपाईँले भने अनुसार जुन खपत भइरहेको छ त्यो परिमाणभन्दा आयात पनि भइराखेको छ, तर मानिसको घरमा ग्यास छैन भनेपछि कृत्रिम अभाव भयो।
छैन पक्कै
त्यो कृत्रिम अभाव चाहिँ भोलि कुनै पनि बेलामा ग्यासको भाउ बढ्न सक्छ भनेर व्यापारीले अहिलेदेखि मुजत गरेको हो कि किन चाहिँ यो
होइन। त्यो कुराको त हिजो अस्ति हरिसिद्धिमा फेला परेको ग्यास सिलिन्डरबाटै प्रमाणित भयो।
6000 सिलिन्डर
6000 चान्चुने सिलिन्डर त्यहाँ फेला परिसकेपछि त्यो कुराबाट प्रमाणित भयो। हामीले अर्थात् राष्ट्रिय उपभोक्ता मञ्च मैले नेतृत्व गरेको मेरो संस्थाले अध्ययनको क्रममा हामी कहाँ आएको रिपोर्टका आधारमा, उजुरीको आधारमा, गुनासोको आधारमा हामीले वाणिज्य विभागलाई के भनेका थियौँ भने एक महिना अगाडिको कुरा, 1-1.5 महिना अगाडिदेखि यो समस्या छ। हामीले 1-1.5 महिना अगाडि नै हामीले के भन्यौँ भने डिजीलाई, त्यहाँको महानिर्देशकज्यूलाई कि ग्यासको अभाव यो कारणले भएको हो, अब हजुरले अनुगमनलाई यसरी चाहिँ अब टार्गेट बनाउनुहोस्, एउटा चाहिँ उनी सेड्युलै बनाएर टार्गेट बनाउनुहोस्, यो गर्नुपर्छ भनेर हामी भन्यौँ। वास्तवमा हाम्रो कुरा राम्रो लाएर हो के हो, उहाँले चाहिँ अनुगमन सुरु गर्यो, फटाफट अनुगमन सुरु गर्यो, धेरैवटालाई कारवाही गर्दा हारमा ल्यायो।
अनुगमन सुरु गर्यो।
त बजारमा सिलिन्डर त बाहिर आएन। अनि यो 15 दिन अगाडि आजको मितिले त्यो 15 दिन अगाडिबाट गल्फ कन्ट्रीको त कन्फ्लिक्ट तनाव सुरु भयो होइन, द्वन्द्व सुरु भयो। त्यो द्वन्द्व सुरु भएको त 15 दिन होइन, त्योभन्दा 16 दिन अगाडि त छैन। 15 दिनदेखि गल्फ कन्ट्रीको त्यो तनाव सुरु भयो। सुरु भइसकेपछि आयल निगमले के भन्नु थाल्यो, हामीसँग अलिकति झगडा छ, इन्डियन आयल कर्पोरेसनसँग धेरै नै झगडा छ र उसले चाहिँ हामीलाई सप्लाई गर्नेमा एक थोपा पनि कटौती गरेका छैन भन्दै आएको अवस्थामा अब त्यो उहाँहरूले कसरी चाहिँ यो कुरालाई चाहिँ सम्बोधन गर्यो, एड्रेस गर्यो, त्यो त मैले थाहा छैन। तर कसरी गर्यो भने आधा सिलिन्डरमा ल्याउने निर्णय गर्यो र त्यो लागू पनि गरिसक्यो अस्ति शुक्रबारदेखि, होइन, शुक्रबारदेखि लागू गर्यो।
हो,
अब शुक्रबारदेखि लागू गर्दाखेरि त्यसले चाहिँ पर्ने इम्प्याक्ट, त्यसबाट पर्ने इम्प्याक्ट भनेको मूलत चाहिँ उपभोक्तालाई सबैभन्दा बढी शास्ति खान्छ। त्यो के के भन्यो भने तपाईँको पहिलो कुरा त एक महिनालाई टिक्ने, एकछिनलाई माने एक महिनालाई टिक्ने एउटा सिलिन्डर, एक परिवारलाई एक महिनालाई टिक्ने सिलिन्डर अब चाहिँ 15 दिनमा सिद्धिने भयो, आधा मात्रै।
एउटा सिलिन्डरले एउटा अब 15 दिन सकिने भयो, आधाले गर्दा।
अनि उसको समय श्रम सबै चाहिँ खेर गइरहेछ अहिले। त्यो त बस्नै परेको थियो, एउटा फुल सिलिन्डरलाई त त्यो बस्नै पर्ने अवस्थामा आफूलाई पनि पर्यो। अनि त्यो पर्नुको मतलब के छ भने उसको श्रम शक्ति समय खेर गइरहेछ उपभोक्ताको। त्यो भनेको त राज्यलाई चाहिँ उपभोक्तालाई शास्ति दिएको भएन र। नेपाल आयल निगम भनेको त 100% सरकारको स्वामित्व भएको संस्था, अनि उसले यसरी गैर जिम्मेवार तरिकाले काम गर्नुहुन्छ र भने हिजोको सुन्नु न, यो
भनेपछि यो कसले खेलिराखेको छ यसमा? निगमले कि व्यापारीले कि कहाँ कुरा मिलिरहेको
होइन, मलाई पनि अचम्म लागेको छ। मैले यो कुरामा पनि गरिरहेको छु। यस्तो चाहिँ सल्लाह नेपाल आयल निगमलाई कसले दियो मैले बुझिरहेको छैन। वास्तवमा यो गलत सल्लाह नेपाल आयल निगमले लिएको छ, त्यही अनुरूप कार्यान्वयनमा ल्याएको छ। यसले चाहिँ नकारात्मक असर धेरै टाइमसम्म बेहोर्छ। किनभने तपाईँ हेर्नुहोस् न, 72 सालमा नाकाबन्दी भयो, 1 लिटर पेट्रोलको मूल्य 500सम्म तिरेर तपाईँ हामीले नै मोटरसाइकल चलायौँ, होइन? तर तपाईँले याद गर्नुभएको छ, त्यो नाकाबन्दीको बेलामा पनि नबढेको भावहरू अहिले बढ्न थालेको छ, अहिले बढ्न थाले मात्र। यो अहिले त नाकाबन्दी त छैन, इन्डियाले कुनै नाकाबन्दी त लगाएको छैन, उल्टो हेल्पै गरिरहेको छ, होइन? अब गल्फ कन्ट्रीमा आफ्नो जहाजलाई तपाईँको अत्यन्त असुरक्षित अवस्थामा पनि पठाएर उसले इन्धन त ढुवानी गरिरहेछ, उसको जहाज त रोकेको छैन। एउटा कुरा। अर्को कुरा मैले अघि पनि भनेँ कि इन्डियन आयल कर्पोरेसनले नेपाल आयल कर्पोरेसनलाई इन्धनको बिक्रीमा कुनै किसिमको कोटामा पनि कन्जुस तलमाथि गरिरहेछ, उल्टो बढी दिइरहेछ, आवश्यकताभन्दा बढी दिइरहेछ।
तर पनि अब
त्यो मेरो शब्द तपाईँको शब्द होइन, नेपाल आयल निगमको शब्द यो, होइन?
भनेर भनिसकेको छ।
अब त्यो भनिरहँदाखेरि अनि आपूर्ति व्यवस्थाको अप्ठ्यारो कहाँबाट पर्यो? अहिले सडकमा ग्यास सिलिन्डर बोक्दै हिँड्नुपर्ने कारण के र?
भनेपछि यहाँ समन्वय भइराखेको छैन।
यहाँ सम्झने मात्रै होइन, नेपाल आयल निगमको अकर्मण्यता, अदूरदर्शी निर्णय।
के चाहिँ हो खास रहस्य जुन हाफ सिलिन्डर दिने
त्यो हाफ सिलिन्डर यो दिनै हुँदैन थियो, किन अहिले चाहिँ ठुलो आपद विपद पर्या होइन के नेपालमा आपद विपद अथवा कुनै भुइँचालो वा कुनै महामारी वा कुनै भएको होइन। अभाव के को लागि भयो भने नेपाल आयल निगमले त्यो जुन सप्लाई सिस्टमलाई एउटा वेल म्यानेज गर्नुपर्नेमा त्यो गरेन। हामीले के भनेको थियौँ भने यो विषयमा यो एक फुल सिलिन्डरको बारेमा नि मैले तपाईँलाई कुरा गरेँ। यो हाफ सिलिन्डर त हाम्रो एकदमै कडा अपडेट छ नै छ। फुल सिलिन्डरको कुरामा हामीले के भनेको थियौँ भने अलिकति अब व्यापारीहरूले लुकाउनु थाल्छ, लुकाउनु थाल्ने भएकोले एउटा त अनुगमनमा व्यापकता दिउँ, कसैले लुकाएको देख्यो, एउटा सिलिन्डर मात्र लुकाएर देखेको भने उसलाई कारवाही ल्याइ गइहाल्ने, अनि त्यसलाई मिडियाबाजी गरिहाल्ने। सरकारले पनि मिडियाबाजी गर्नुपर्छ त्यो, किनभने जनतालाई एडभोकेट गर्नको लागि होइन, त्यो लुकाउने कालोबजार गर्ने त्यो व्यापारीलाई चाहिँ उनीहरूलाई चाहिँ निरुत्साहित गर्नलाई, उनीहरूको नैतिकतामाथि प्रश्न जनताले उठाउन सकोस् भनेर त्यो गर्नुपर्ने थियो।
निरुत्साहित गर्नको लागि, निरुत्साहित
उल्टो चाहिँ के भन्यो भने उनीहरूकै कुरा सुनेर अहिले के गरिरहेको छ भने ग्यास सिलिन्डर आधा दियो, होइन, 14.2 दिँदामा 7.1 दियो, 955मा अहिले ग्यास ल्यायो, मूल्य चाहिँ होइन, पैसा त आधा गर्यो, तर समय त आधा भएन नि, समय दुगुना भयो नि, होइन, श्रम पनि दुगुना भयो, समय पनि दुगुना भयो, हरेक कुरा दोब्बरले भयो।
श्रम पनि नभयो, उपभोक्तालाई ठगिरहेको।
उपभोक्ता अनि किन जाँदाखेरि तपाईँको त पालो आएको छैन भन्ने रेगुलर ग्राहक भयो भने, अनि नयाँ ग्राहक भयो भने खुरुक्क पैसा लिएर दिइहाल्ने। यो प्रवृत्तिले के देखाउँछ भने फेरि पनि होल्डिङ गर्ने, ग्यास सिलिन्डरको होल्डिङ गर्ने काम उपभोक्ताले गर्न थाल्यो। किनभने राज्यको उपस्थिति जब बजारमा हुँदैन तब चाहिँ नागरिक चाहिँ असुरक्षित आफूलाई ठान्छ।
होइन, कसैले गोली हाल्न भनेर असुरक्षित भएको त होइन नि। यो त सप्लाई म्यानेजमेन्ट, दैनिक जीवन, आफ्नो दैनिक जीवन होइन असहज होला, मेरो परिवारले चाहिँ टाइममा चुलो चलाउन नपाउला, चुलो चलाउन नपाएको कारणले हामीलाई अभाव खड्केला भनेर मनमा राखेर नै यो गरेको हो।
सेवा पाउने भय।
अहिले तपाईँ अब एउटा कुरा गरौँ, मैले नेपाल सरकारसँग तपाईँ मार्फतै सोध्न चाहेँ, आयल निगमसँग पनि उसले आधा सिलिन्डर भरेपछि कम्तीमा 15 दिनलाई भए पनि दुईवटा परिवारलाई चल्यो, अनि 16 दिन के गर्ने?
हो।
एउटा सिलिन्डर लिएर पुग्छ र भने दुईवटा सिलिन्डर लिनै पर्यो। उहाँहरू होल्डिङ गर्यो होल्डिङ गर्यो भन्छ क्या। अब डेरामा बस्नेले पनि सरकारको जुन सोच, सरकारको काम गर्ने शैलीले गर्दाखेरि आम उपभोक्ताहरू विश्वस्त रहन सकेन, उसले दुईवटा तिनवटा राख्न थाले।
त्यो दुईटा समेत राख्नु थालेका, राख्नु पर्ने बाध्यता भयो।
त्यो बाध्यता हो, किनभने राज्यले एसुरेन्स देऊ न कम्तीमा, ल तिमीहरूले चाहिँ चिन्ता न, तिम्रो घरमा चुलो निभ्दैन, निरन्तर रूपमा तिम्रो घरको चुलो बल्छ, तिमीले भोकाएर बस्नु पर्दैन ग्यास नआउँदैमा भनेर भन्न सक्दैन।
हरेक बेलामा ग्यास नआउँछ भने कसले चुलो चल्छ?
एउटा कुरा
त्यो भन्ने हो भने त कसले चाहिँ पैसा खर्च गरी गरी त्यो अनावश्यक सिलिन्डर त थुपार्दैन नि त।
होइन, त्यो एउटा त तपाईँको सुरक्षाको जोखिम पनि छ। ग्यास सिलिन्डर राख्नु भनेको हिजो हेर्नुहोस् त त्यो पर्वतमा होइन, अब उद्योगमा आगो लागेको जिम्मेवारीको
हो। अब सुन्नुहोस् न, तपाईँहरू जस्ता अधिकारवादी सङ्घ संस्थाहरू मैले अघि सुरुमा पनि भने दर्जन बढी हुनुहुन्छ।
हजुर
यो विषयमा तपाईँहरूको भनाइ चाहिँ निगमले नटेरेको हो कि निगमले नमानेको हो कि तपाईँहरूको भूमिका चाहिँ यस विषयमा नागरिकलाई सहजीकरण गर्न चाहिँ अब के हुन्छ त?
होइन, वास्तवमा हाम्रो सुनाइ नभएकै हो। म आफैले भने नि, म आफै चाहिँ अहिलेको सिओ हो, नेपाल आयल निगमको सिओलाई भेट्न गएँ र मैले सल्लाह दिएँ। मैले सल्लाह पैसा लिएर उसँग तलब लिएर त गरेँ होइन नि, होइन। सल्लाह मैले के का लागि गरेँ भने सरकारको उपस्थिति बजारमा होस् होइन, र आम नागरिकको तर्फबाट हामीले दिएको सूचनाहरूले आपूर्ति व्यवस्थापन सहज होस् भनेर हामीले दिनु खोजेको हो नि। अब हाम्रो सल्लाहकार पनि के अरे हाम्रो सल्लाह पनि नमान्ने, हामीले दिएको सुझाव पनि ग्रहण नगर्ने, अनि चाहिँ बजारमा व्यथित ल्याइरहने, अराजक सिर्जना मचाउने काम गर्यो भने त सबैले गाली गर्छ नि
कि यसो पो भयो कि तपाईँहरू जस्ता सङ्घ संस्थाहरू एकजुट नभएको फाइदा पो सरकारले लिइराखेको छ कि तपाईँहरू यस्तो यो जुन कमन इन्ट्रेस्टको कुरा छ, कमन चाहिँ यो साझा समस्याको कुरा छ, यो साझा समस्यामा चाहिँ तपाईँहरू एक ठाउँमा आएको पनि फेरि हामी पनि देख्दैनौँ, सुन्दैनौँ।
होइन। यस्तो छ, हाम्रो जन्म माने उपभोक्ता अधिकार कर्मीहरूको जन्म पनि कस्तो खाले पर्यो भने कुनै बेला 2056 सालभन्दा अगाडि म तपाईँलाई ठ्याक्कै किटान गरेर भन्नुपर्दाखेरि त्यो बेला एउटा मात्र संस्था बलियो थियो, त्यो म महासचिव भएको संस्था थियो होइन। त्यो संस्था भएको एउटै मात्र संस्था भएको बेलामा राज्यले अथवा सरकारले उसको कुरा सुन्नुपर्ने थियो, तपाईँहरू मिडियाका साथीहरूले पनि उसैबाट इन्फर्मेसन लिनुपर्ने थियो।
हो,
एउटा वान डोर सिस्टम थियो, बडो राम्रो थियो। अहिले तपाईँको चाहिँ धेरैवटा 20-22वटा चाहिँ उपभोक्ता संस्थाहरू छन् होइन।
भइसक्यो।
अब उनीहरूले एकले अर्कोलाई नटेर्ने, यो कुनै युनिफिकेसन नहुने क्या है। युनाइटेड हुनुपर्छ भन्ने छैन, युनिफिकेसन त हुनु पऱ्यो नि। कन्ज्युमर राइट्सलाई काम गर्ने संस्थाहरू युनिफाइड तरिकाले अगाडि बढ्नु पऱ्यो नि। हो, त्यो गएको छैन अहिले, समस्या त्यो होइन।
हो।
अब आयो, अब यसलाई चाहिँ कसरी युनिफाइड गर्ने भन्ने कुरा, यो युनिफाइड गर्नुपर्ने कुरा होइन, इस्यु बेसमा युनिफाइड गर्नुपर्छ। इस्यु बेसमा जस्तो अहिले राष्ट्रिय स्तरमा एउटा समस्या के आयो भने अब ग्यासको इन्धनको समस्या देखियो होइन। त्यो कुरामा हामीले हाम्रो एउटा संस्थाले के भन्ने आयो भने यो समस्यै होइन, नेपाल आयल निगमको यो गैर जिम्मेवार कामले भइरहेछ, एउटा कुरा। अर्को कुरा उपभोक्ता र हताश छ। किन हताश भने सरकारप्रति उसलाई विश्वासै छैन है सरकार।
सही।
अब यो दुई तिहाई बहुमतको नयाँ सरकार आउँदाखेरि के गर्ला त्यो भविष्यले जानोस्। तर हिजोको हो योभन्दा यो त अहिले चुनावी सरकार, योलाई त तपाईँको अस्थायी मात्रै हो चुनावी सरकार, अब एक हप्ता जति वर्ष ऊ त जान्छ। तर हिजोको सबल सरकार भनिरहेको हामीले र झन्डै झन् त्यो बेला पनि दुईटै बहुमतै पाएको सरकारले के गर्यो भने आम उपभोक्ताको आवश्यकताको यति अनादर गरी यति व्यवस्था गर्यो कि आज त्यो जेएनजीको आन्दोलनले त्यही कुरालाई चाहिँ उनीहरूलाई सम्बोधन गरेर देखाइदियो, ल हेर तिमीहरूले यो गल्ती गरेको छौ भनेर। कुरा त सही हो होइन, कुरा त सही हो, त्यो सही कुरा अहिलेको सरकारले फेरि पालन गर्न सकेन। हेर्नुहोस्
अब भनेपछि संविधानमा लेख्दैमा, कानुन बनाउँदैमा पनि त अधिकार चाहिँ स्थापित हुँदो रहेनछ, किनभने यो उपभोक्ताले सही सेवा, गुणस्तरीय वस्तु होइन, उचित नापतौल, स्वास्थ्यमा हानि र जोखिम नहुने किसिमका खाद्य पदार्थ पाउनुपर्छ भन्ने त मौलिक हक हो नि।
हो नि,
जसरी सास फेर्न पाउनु, बाँच्न पाउनु मौलिक हक हो, त्यसै गरी उपभोग्य वस्तुहरू सहज रूपमा, सुलभ रूपमा चाहिँ आफूलाई बेफाइदा नहुने गरी उपभोग गर्न पाउनु पनि मौलिक हक हो। यो त संविधानमा धारा 44 मा छ क्यारे, उल्लेखै छ।
हजुर
भनेपछि संविधानमा भएको विषय त राज्यले प्रत्याभूति गराइदिनु पर्ने होइन र?
पक्कै पनि त्यही कुरा म तपाईँको कुरामा सहमत जनाउँदै, हामी आन्दोलन अधिकार कर्मीहरूले धेरै आन्दोलन गरिसकेपछि नेपालको संविधानले उपभोक्ताको अधिकारलाई मौलिक हकको रूपमा, मौलिक अधिकारको रूपमा ग्रहण गरेर संविधानको धारा 44 मा राखिसकेको अवस्था छ र त्यो मौलिक अधिकार सुरक्षित गर्नको लागि अथवा चाहिँ आम उपभोक्तालाई मौलिक अधिकारद्वारा सुरक्षित गराउनको लागि उपभोक्ता संरक्षण 2075 परिमार्जित गरेको होइन र भनेपछि संविधानमा व्यवस्था छ। संविधानमा के कुरा पनि व्यवस्था छ भने प्रत्येक नागरिकले बाँच्न पाउने, खान पाउने अधिकार दिएको छ। बाँच्न पाउने पनि खान पाउने पनि अधिकार दिएको छ। भनेपछि खानाको लागि बाँच्ने अथवा बाँच्नलाई खाने त होइन, दुईटी अधिकार यथोचित मात्रामा दिएको छ। त्यो अवस्थाको ग्यारेन्टी कसले लिने भन्यो भने त्यो संविधान पानाले लिने होइन, राज्यले लिने, सरकारले लिने, सिंहदरबारभित्र बस्ने सङ्घीय सरकारले लिने हो।
राज्यले।
अहिलेसम्म तपाईँको कुनै पनि सङ्घीय सरकारले लिएको महसुस गर्नुभएको छ र मैले नै उल्टो तपाईँसँग सोधिरहँदाखेरि अहिले
अब तपाईँले त्यसो भनिरहँदाखेरि फेरि मैले तपाईँलाई के प्रश्न गर्नुपर्ने हुन्छ भने तपाईँहरू किन कमजोर भएको त त्यसो हो भने?
होइन, यो हामी उपभोक्ता अधिकार कर्मीहरू दुई तिनवटा कारणले कमजोर भएको। एउटा त म गर्छु भन्ने भावना भएको संस्थालाई पनि आर्थिक अभाव छ, किनभने सरकारबाट एक पैसा आउँदैन, कुनै स्रोत छैन, अनि फर्माइसी तरिकाले आफ्नो मन खुसीले चाहिँ घरबाट पैसा ल्याएर चाहिँ पसल चलाए जस्तो हो, अफिस चलाउनु त सकिँदैन होइन। यसलाई चाहिँ एउटा हिसाबले सस्टेन गर्नको लागि, यसलाई इन्हान्सिङ गर्नको लागि त पैसा त चाहियो, त्यो कतैबाट पनि आउँदैन।
सोच चाहिँ के हुन्छ?
अनि सुन्नुहोस् न, मेरो मात्र गर्छु, अरूले के गरेर त्यो चलाइरहेको छ, मेरो आफ्नो कुरा गर्दाखेरि हामी के गरिरहेको छौँ भने केही के त हामीलाई चाहिँ लगानी गरिरहेको छौँ होइन।
तपाईँको
हामीले महिनाको 500 600 कति सकिन्छ हामीले गरिरहेको छ एउटा। अर्को चाहिँ हामीले चाहिँ सदस्य ड्र गरिरहेको छौँ, मेम्बरसिप ड्र गरिरहेको छौँ, त्यसले गर्दा आएको पैसा हामी गर्छौँ। अनि तेस्रो कुरा के छ भने हामी निरन्तर रूपमा सरकारसँग समन्वय गरेर कार्यक्रम गर्छौँ। कार्यक्रम गरेपछि के न केही त पैसा आउँछ, त्यो पैसा हामीले एक मुष्ट राखेर त्यही पैसाबाट अरू अरू कार्यक्रमहरू पनि हामी चलाउँदै जान्छौँ।
चल्नुहुन्छ।
जस्तो अस्ति हामीले विश्व उपभोक्ता अधिकार दिवस मनायौँ, कसैबाट पैसा लिएको होइन, त्यसरी नै हामीले चलायौँ। माने हामी यसरी सक्षम भयौँ। र अहिले अर्को कुरा, जस्तो म त्यो संस्थाको अध्यक्ष, म बाहिर गइरहन्छु है। अनि हामी के गर्छौँ भने एउटा त हामीसँग जो चाहिँ सञ्चित छ त्यो पुँजी यस्तै कार्यक्रमलाई चलाउने, काठमाडौँ भएका कार्यक्रमहरूलाई, अनि अर्कोको लागि कुनै जस्तो सरकारी संस्थाहरूसँग हामी हार गुहार माग्ने, लौ न यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो, नगरपालिकासँग हुन्छ कि अथवा कोसँग हुन्छ, प्रदेश सरकारसँग हुन्छ कि अथवा चाहिँ हाम्रो केन्द्रीय सरकारको रहेको वाणिज्य विभागसँगै हुन्छ। त्यसरी हामीले चाहिँ काम चलाइरहेको छौँ। काम चल्दो रहेछ के काम अब त्यो मनमा बेइमान राख्ने होइन, खोट राख्ने वा चाहिँ आर्थिक लाभमा फस्ने प्रवृत्ति भयो भने त त्यो संस्था चल्दैन होइन, नत्र होइन भने संस्था चलाउन गाह्रो चाहिँ होइन।
अब हामी अन्त्यमा भन्छौँ, अब मैले अघि भने संविधानको धारा 44 मा छ, त्यो अनुसारले अहिले उपभोक्ताको हक अधिकार हेर्नका लागि छुट्टै अदालत समेत गठन भइसकेको अवस्था छ। यति हुँदा हुँदै पनि उपभोक्ताहरू पाइलै पछि ठगिनु पर्ने कारण चाहिँ उपभोक्तामा चेतनाको अभाव भएर हो कि अथवा उपभोक्तामा चाहिँ म ठगिएँ भन्ने र जाममा जाने पनि म यो कम्प्लेन गर्न गए पनि यो चाहिँ लिङ्गेरिङ हुन्छ, झन् दुःख पाउँछ, बरु छोडिदिउँ भन्ने हिसाबले के भएको
होइन, म तपाईँलाई गजबको एउटा चाहिँ तथ्य कुरा भन्छु।
छोटोमा
हामी धेरै कराइसकेपछि उपभोक्ता अदालत आयो, त्यो पनि कहाँ सीमित छ भने उपत्यकाभरिमा मात्रै सीमित छ। उपत्यकाको 3 जिल्लालाई भूगोल बनाएर उपभोक्ता अदालत गठन भएको छ। अनि त्यो उपभोक्ता अदालतमा कस्तो केसहरू लैजान सक्ने भनेर भन्यो भने सेवा र वस्तु दुई लान सकियो, तर त्यो अहिलेसम्म भनौँ न तपाईँको त्यसको नजिकको त्यो उपभोक्ता अदालतसँग नजिक बसेर काम गर्नुपर्ने संस्था भनेको वाणिज्य विभाग हो नि, जसले उपभोक्ता संरक्षण 2075 कार्यान्वयनमा ल्याउँछ।
गर्छ।
उनले तपाईँको चाहिँ त्यो अदालतमा मुद्दा दायर गर्न सकेका छैन, होइन। अनि अर्को कुरा, मुद्दा दायरै भए पनि आम उपभोक्ता सन्तुष्टि भएको छैन। जसले दायर गर्यो, जसले चुनाव मुद्दा जित्यो त्यो चाहिँ खुसी भएर बसेको छ। जसले तपाईँको मुद्दा दायर गर्छ, जो पीडित पक्ष हो त्यो अहिले पनि पीडित नै छ नि। कारण के हो भने तपाईँको धेरै रकमसम्म उसले चाहिँ क्षतिपूर्ति पुर्याउन सक्ने अवस्था ऊ छैन है। किनभने अस्ति एउटा चाहिँ मेडिकल सेक्टरको उसको कारणले चाहिँ तपाईँको 1.5 करोड रुपियाँ जरिवाना तिरायो होइन पीडकलाई। अब त्यो 1.5 करोड रुपियाँ उसले दिएन भने के गर्ने ल भन्नुहोस् न। यो समस्याहरू नभएको होइन। त्यही कारणले म अन्तिममा सायद समय छैन होला, म के भन्न चाहन्छु भने सबैभन्दा पहिले राज्यले उपभोक्ताको अधिकार वा उपभोक्ता हितलाई फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो। उसको सुशासन लागू गर्नको लागि फर्स्ट प्रायोरिटी यो लागू गर्नु पर्यो। किन लागू गर्नु पर्यो भने आम उपभोक्ताको दैनिक जीवन नै जो छ बिहानदेखि बेलुकासम्म दैनिक जीवन अथवा उसले उपभोग गर्ने सेवा तथा वस्तुको बारेमा सबैभन्दा पहिले कसले कुरा उठाउँछ भने त्यही उपभोक्ताले उठाउँछ, त्यसपछि संस्थागत रूपमा बसेका हामी जस्ताले उठाउँछ होइन, त्यसपछि तपाईँहरूले पनि उठाउनुहुन्छ। यो कुराको यो जुन श्रृङ्खला हो सरकारले बनाइदिनु पर्ने थियो। सरकारले यो श्रृङ्खला बनाउनु सत के गर्यो भने उपभोक्ता अधिकार कर्मी संस्थाले पाखा लगाउने अनि आफू चाहिँ मैमत हात अगाडि बढ्ने, कसैको तेर्सो नलगाउने, यो प्रवृत्ति सरकारमा देखिएको छ। यो आज अहिलेको सरकारमा चाहिँ हो, विगतको सरकार पनि यही।
अब अन्तिममा तपाईँ एउटा उपभोक्ता अधिकार कर्मीको हिसाबले यो टेलिभिजन हेरिरहने आम उपभोक्तालाई के भन्नुहुन्छ कि तपाईँ कोही उपभोक्ता चाहे सानो कुरामा होस् या त ठुलो कुरामा होस् ठगिनु भएको उहाँलाई त्यो अनुभूत भयो भने के गर्ने, छोटोमा भन्नुहोस्।
धन्यवाद। सबभन्दा पहिलो कुरा त के छ भने अहिले जो समस्याहरू आइरहेछ, तपाईँ हामी सबै विवेकशील उपभोक्ता बन्नु पर्यो, जागरुक उपभोक्ता बन्नु। तपाईँले आफूले बाहिर बजारमा किनेर ल्याएको कुनै सेवा तथा वस्तुको अवस्थाबारे तपाईँ जान्नुपर्छ। त्यसले दिने त्यो क्वालिटीको कुरा भयो होइन, त्यसको एमआरपी भनेको के हो, मूल्य के हो, यथार्थ मूल्य के हो, त्यसपछि त्यसको बनोटको बारेमा आफूले बुझ्नु पर्यो। अनि त्यसपछि अन्तमा उनले मैले यो सेवन गर्दाखेरि, मैले यो वस्तु उपभोग गर्दाखेरि मलाई के हानि नोक्सान हुन सक्छ भनेको त्यो कुरा पनि हामी उपभोक्ताले जान्नुपर्दछ। त्यति यति गरियो भने यो त जागरुक उपभोक्ता भन्छ।
ल अब उसले पनि जान्यो, अब त्यति जानिसके पछाडि उसले प्रश्न पनि गर्यो, तर प्रश्न गर्दाखेरि व्यवसायीले चाहिँ तपाईँलाई लान मन लाग्यो लानुहोस्, होइन भने एकैछिन नलाउनुहोस् भनेर पठाएका दृश्यहरू पनि हामी देख्छौँ।
अनि उसकोबाट हजुर होइन, त्यो कुरा यदि छ भने अहिलेको जमानामा तपाईँको सामाजिक सञ्जाल चलाउने जमाना, डिजिटल प्लेटफर्महरू धेरै छ, त्यसमा युज गर्न सकिन्छ। अथवा चाहिँ सरकारले दिएकै हेलो सरकार होइन, हेलो सरकार भनेर तपाईँको त्यो ऊ नभएको त नम्बरै छ, टोल फ्री नम्बर छ, 1111मा डायल गर्ने, अनि त्यसमा चाहिँ तपाईँको पैसा त परेन, तपाईँलाई आफूले परेको समस्या त्यहाँ दिन सकिन्छ नि। मलाई फलाना व्यवसायले मलाई चाहिँ दुःख दियो, टर्चर दियो, नैतिक रूपमा, भौतिक रूपमा अथवा वस्तुगत रूपमा टर्चर दियो, मलाई यसरी टर्चर दियो, बढी पैसा लियो, मलाई चाहिँ थोत्रो सामान दियो, मलाई मिसार्जने क्रियाकलाप गरेको सामान दियो, अथवा त मलाई ब्याज म्याद नागेको सामान दियो भनेर उसले उजुरी दिन सक्छ नि।
त्यो पनि होइन, अर्को पनि एउटा नम्बर छ 1137, यो वाणिज्य विभागको, जसले त उपभोक्ता संरक्षण ऐन 2075 1137, त्यो नम्बरमा डायल गरेर त्यसरी नै आफूले चाहिँ आफूलाई परेको पिर मर्का त्यहाँ राख्नु पर्यो।
1137 भनेको उपभोक्ता स्वयं जागरुक भएर आवाज उठाउने हो भने सम्भवतः एक न एक दिन चाहिँ यो उपभोक्ताको हक अधिकारहरू चाहिँ स्थापित हुन्छ।
एकदमै उपभोक्ता
व्यवसायी र व्यापारीहरूले जुन हिसाबमा चाहिँ उपभोक्तालाई चाहिँ नजरअन्दाज गरिराखेको छ त्यो मनोविज्ञान चाहिँ क्रमशः कमजोर हुँदै जान्छ।
एकदमै अब त्यही मैले भन्नु लागेको, अहिले जो हामीलाई उपभोक्तामाथि थिचोमिचो गरिरहेको छ, आफू जागरुक भएपछि त्यो थिचोमिचो गर्न सक्दैन। त्यो कारण म के भन्छु भने टेलिभिजन हेरिराख्नु भएको तमाम दर्शकलाई तपाईँ पहिला आफू जागरुक बन्नुहोस्, तपाईँले उपभोग गर्ने सेवा तथा वस्तुको बारेमा तपाईँ ज्ञान राख्नुहोस्, त्यसपछि तपाईँलाई ऐन कानुनले दिएको अधिकार प्रयोग गर्नुहोस्, त्यतिले पुगेन तपाईँ क्षतिपूर्तिको लागि दाबी गर्नुहोस्, माग दाबी गर्नुहोस्, त्यो गर्नु हो।
त्यसका लागि त सङ्घ संस्थाहरू सहजीकरण गर्ने
हामी त भोलिन्टियरलाई हामीले सहयोग गर्नलाई त जहिले पनि तयार छ, हामी गरि पनि रहेको छौँ। अहिले नै भनौँ न त तपाईँको यो ग्यास पाएन यहाँमा भन्दाखेरि हामीले चाहिँ सहजीकरण गर्ने काम त हामीले गरिरहेको छौँ,
छँदैछ। त्यसका लागि राष्ट्रिय उपभोक्ता मञ्च छँदैछ।
छँदैछ।
हस्, यो महत्त्वपूर्ण विषय, समय छोटो भयो, अझ धेरै कुराहरू हामी फेरि कुनै प्रसङ्गमा जोड्नेछु म। आजलाई यो विषयमा संवादका लागि तपाईँ यहाँसम्म आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद अवश्यज्यू।
हस्, आम उपभोक्ताले धेरै समस्या भोगिरहेछ, कायदे रूपमा धेरै अधिकार सम्पन्न मुलुक र त्यो मुलुकको उपभोक्ताहरू हामी, तर हामी हरेक दिन बिहान उठेदेखि बेलुका सुत्नु अगाडिसम्म पनि हामी चाहिँ पीडित भएर बाँच्नु बाध्य छ। त्यो कुरा यो तपाईँको टेलिभिजन मार्फत अलिकति पनि भए पनि हामीले बोल्ने अवसर दिनुभयो, जानकारी भयो।
यो होस्, यो हामी सबैको शुभकामना पनि हस्, सरोकार संवादमा आज हामीले नेपालमा उपभोक्ताको अवस्था, हक र अधिकारलाई स्थापित गर्न देखिएका चुनौती सँगसँगै अहिले पछिल्लो समय देखिएको यो इन्धन अभावका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ।
हस्।
यसका लागि आज मसँग हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।